परिवर्तनको यात्रा, अबको दिनमा राजनैतिक स्थायित्व। जेनजी आन्दोलनपछि नेपालमा एउटा ठुलै परिवर्तन आउने अपेक्षा आकलन गरिएको थियो। तर यो बीचको राजनीतिक गतिविधिलाई हेर्दा यो सरकारले खासै त्यति ठुलो धेरै परिवर्तन ल्याउन सक्ला जस्तो देखिएको छैन। परिवर्तन विभिन्न कारणले हुने गर्दछ। यो भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि नेपालमा जुन खालको राजनीतिक उतार चढावहरू आइरहेको छ, यो राजनीतिक उतार चढावले परिवर्तन ल्याउन सक्ने कुरामा आश्वस्त हुन सकिएको छैन। नेपाल जटिल र ऐतिहासिक मोडमा छ। दशकौंदेखिको राजनीतिक संक्रमण, राजनीतिक व्यवस्था फेरियो, तर शासनको संस्कृति फेरिएको छैन। शासन संस्कृतिमा सुधार नआउँदा देशबाट निराशा, असन्तोष, अनिश्चितता घट्न सकेको छैन, बरु अझ यसमा बढ्दै गएको छ। अहिले 13 देखि 28 वर्षका युवाहरूले पुराना राजनीतिक आदर्शभन्दा बढी परिणाममुखी काम गर्ने, शासन गर्ने जमर्को गर्नुपर्दछ भनिरहेका छन्। शासन कसरी गर्दछन् भन्दा पनि शासनमा के के कुरा हुनुपर्दछ भन्ने विषयमा उनीहरूले जोड दिएका छन्।
धेरै अब पहिला जस्तो भ्रष्टाचार हुनु भएन, फेरि यस्तो आन्दोलन भएर फेरि ज्यानको क्षति मात्रै भयो भने त्यो राम्रो कुरा हुँदैन फेरि फेरि। त्यही भएर अब राम्रो विकास हुनु पर्यो होइन, भ्रष्टाचार नभएर देश गरिबै भए पनि जनतालाई राम्रो हुनु पर्यो।
निर्वाचन हुन्छ भन्ने विश्वास राखेको छु र हुनु पनि पर्छ। अस्ति भर्खर भाद्रमा धेरै जेनजीहरूले ज्यान गुमाउनु भयो। त्यसको लागि चाहिँ अबको फर्दर एउटा भिजनरी जेनजीकै खोजीमा छौँ हामी सबैजना। यसमा चाहिँ के छ भन्दाखेरि जस्तै विदेशीमा हामी नेपालीहरूले भोट गर्न त पाउनुपर्छ, तर त्यसको लागि सम्पूर्ण कागजातहरू पनि चेकिङ हुनुपर्छ र सबै भेरिफाई भयो भने त भोट हाल्न पाउनै पर्छ, सबैको अधिकार हो।
पारदर्शिता, जवाफदेहिता र दक्ष प्रशासन, यो डिजिटल प्रविधिमा पारङ्गत यो पुस्ता विश्वका परिवर्तनशील समाजसँग जोडिएको छ। उनीहरूलाई नारा होइन, नीति चाहिएको छ, आश्वासन होइन, उपलब्धि चाहिएको छ। अब यो उपलब्धि दिन सकेन भने नयाँ सोच र नयाँ नेतृत्वको चाहना अब कसरी पुरा होला? नेपाल आज अनौठो मोडमा छ, जहाँ पुरानो पुस्ताको असफलता र नयाँ पुस्ताको आशा एकसाथ देखिएको छ। पुराना पुस्ताको असफलता र नयाँ पुस्ताको सफलता एकसाथ देखिएको छ। यो आशा र निराशा बीचको दोभानबाट मुलुक अगाडि बढिरहेको छ। अझै देशमा अनिश्चितताहरू प्रष्ट देखिएको छ। 2082 साल फागुन 21 गते निर्वाचन गर्ने त भनियो, यो निर्वाचन मध्यावधि निर्वाचन हो कि नियमित निर्वाचन हो भन्ने प्रश्न पनि अहम बन्दै गएको छ। अब जेनजी पुस्ताले यसमा उम्मेदवारी दिने र उम्मेदवारी दिएर चुनावमा विजयी भएर आउने सम्भावना कति? जेनजी पुस्ताहरूको यो आन्दोलनलाई एकपटक फेरि धोका हुने हो कि भन्ने विश्लेषण पनि चारैतिरबाट हुन थालेको छ।